राधे राधे सबैजनालाई। आज चाहिँ म भगवान र भक्त बीचको एउटा कथा सुनाउन गइरहेको छु, सुन्नुहोस् है त। एकजना नरसिंह मेहता नाम गरेका कृष्ण भक्त थिए। उनी दिनरात कृष्ण भक्तिमा मग्न रहन्थे। भलै उनीसँग सांसारिक धन सम्पत्तिको कमी थियो, तर कृष्ण भक्ति चाहिँ अपार थियो। समयक्रम बित्दै जाँदा एक दिन उनकी छोरीको विवाह तय हुन्छ। विवाहका लागि धेरै खर्च चाहिन्छ, तर उनीसँग पैसा थिएन। अनि त्यही त हो दुनियाँ, सबैले उनको मजाक उडाए। भजन गरेर विवाह सम्पन्न हुन्छ? विवाह सम्पन्न गर्नको लागि त पैसा चाहिन्छ, तिम्रो भजनले के हुन्छ र? हो, यसरी नै उनीलाई ताना मार्न थाले। अनि उनले मुसुक्क मुस्कुराउँदै भनिदिए, मेरो कृष्णले सबै व्यवस्था गरिदिनुहुनेछ। यत्तिकैमा विवाहको दिन पनि आयो। एकाएक धनाढ्य व्यापारीहरू आएर बहुमूल्य गहना, पैसा अनि आवश्यक सामग्रीहरू ल्याए। उनलाई भने, हामीलाई हजुरका साथी श्यामदासजीले पठाउनु भएको हो। यति भनेर उनीहरू गए। विवाह पनि सबै सामग्री आइसकेपछि भव्यताका साथ समापन भयो। अनि धन्यवाद दिनको लागि ती धनाढ्य व्यापारीहरूको खोजी भयो। सबैजना मिलेर खोजे, तर कतै भेटाउन सकेनन्। अनि सबैजनाले बुझे, आफ्नो भक्तको लाज राख्नको लागि स्वयं कृष्णले नै यो व्यवस्था गर्नुभएको थियो। त्यसपछि नरसिंह मेहता आँखाभरि आँसु पारेर हात जोडेर भन्न लागे, हे प्रभु, हजुर धन्य हुनुहुन्छ, आज हजुरले मेरो लाज राख्नुभयो। जब भक्तको मन निष्कपट हुन्छ नि, भगवानले जुनसुकै परिस्थितिमा पनि साथ छोड्नुहुने छैन। भगवानले ढिलो गर्न सक्नुहुन्छ, तर भक्तको विश्वास कहिले पनि व्यर्थ जान दिनुहुने छैन। हरेक परिस्थितिमा धैर्य गर्न चाहिँ सक्नुपर्छ। यो कथाबाट चाहिँ यही नै बुझिन्छ। हजुरहरूलाई कस्तो लाग्यो यो कथा? जस्तो भए पनि सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।